कि सास कि लास देखाउन पर्यो मान्छेले, हाम्रो भाइ खोज्न पर्यो, जसरी नै खोजेर दिन पर्यो।
कि सास दे कि लास दे,
हाइड्रो पावरलाई त्यो भन्न चाहन्छु कि सास चाहियो कि लास चाहियो भनेर उहाँको चाहिँ
त्यो भन्न चाहने हो।
हामीले कानुनी रूपमा त हामी गएको छौँ नि त।
परिवार आउनु भएको छ यहाँ।
त्यो त मैले बुझेँ, हामीले कानुनी रूपमा त सबै कुरा गरेका छौँ नि त यहाँ।
कानुनी रूपमा भएर भएन नि त, मान्छे भेटेको छैन, हेर्नु मान्छे गायब भइरहेको छ, हेर्नु है मान्छे हराइरहेछ, मान्छे चाहिँ यसरी बेला बेलामा हाइड्रोमा भइरहेको छ, हेर्नु है।
त्यो मैले देखेन सर, त्यो मान्छे गायब भइरहेछ हो। तर यहाँ त मैले थाहा पाएन सर, यहाँ त यो पहिलो घटना होला है।
हजुर हजुर, पहिलो होइन सर, हामी भित्रभित्र थाहा पाइरहेछौँ, तर गुपचुप धेरै भइरहेछ।
मैले यहाँ होइन ड्याममा त होइन सर, ड्याममा त यसको लागि म 2 वर्षदेखि छु।
यसको जिम्मेवारी तपाईँहरूले लिने हो कि होइन?
अनि यस्तो जिम्मेवारी कुन तरिकाले तपाईँले मलाई भन्न खोज्नुभएको होइन?
हजुर होइन, यो हाइड्रो पावर चाहिँ मेरो हो कि तपाईँको हो?
अब कसरी के लिने?
कसको यो हाइड्रो पावर?
यो हाइड्रो पावर त हाम्रो हो, सबैको हो खासमा त।
अनि ल ठिक छ, यसमा काम अहिले कसले गरिरहेछ? तपाईँहरूले गरिराख्नु भएको छ।
हजुर हजुर।
अनि तपाईँहरूले जिम्मा लिने हो कि हामीले जिम्मा लिने हो?
अनि तपाईँहरूले त जिम्मा लिने कुरा होइन, तपाईँहरू उ गर्न आउनुभएको होइन।
अनि तपाईँको हाइड्रो पावरले जिम्मा लिने हो कि होइन, त्यो कुरा के मैले खोजेको।
अब हाम्रो हाइड्रो पावरले जिम्मा लिने हो भन्छु म। अब
हजुर
दुईजना केटाहरू आएको थियो, त्यहीँभित्र काम गर्न जाँदै थियो। मैले बाँकी अरू केही पनि मैले उहाँहरूसँग
मतलब यो अहिले जुन हराइरहेछ नि त्यो पनि काम गर्न
दुईजना गएको थिए केटाहरू।
कहाँ हो, कहाँ ऊ जाने यो ड्यामभित्र?
यहीँभित्र नै यहाँ एउटा उसो पाइप छ हेर्नुहोस् सर, यही यहाँ माथि सर्किट हानेको छ देख्नु भएको छ नि।
हजुर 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 हजुर
यहाँसम्म बाख्रा चर्न आएको त देखिन्छ, तर बाघ भालु अहिलेसम्म मैले देखाएको छैन।
हजुर हजुर
त्यो सेतो खालको ढेँडो भन्छ के भन्छ, त्यो चाहिँ देखाएको छु मैले।
हजुर हजुर
जुन केटाको साथमा आएको त्यो केटाको मोबाइलबाट मेरो छोरा बेनीसम्म कुरा गर्दै आएछ, त्यसपछि मोबाइल स्विच अफ।
हजुर हजुर। नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाँस गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा जस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला म्याग्दी जिल्लाको रघुगङ्गा गाउँपालिका वडा नम्बर 7 मा अवस्थित यो चिमखोलाको ठुलो खोला हाइड्रो पावर भन्ने स्थानमा चाहिँ हामी आइपुगेका छौँ। ठुलो खोला हाइड्रो पावरमा काम गर्नको लागि टाढोबाट आएको एकजना मजदुर गायब छन्। बेपत्ता युवाको बुबा र दाई यति बेला चाहिँ सम्बन्धित हाइड्रो पावरमै आउनु भएको छ खोज्नको निमित्त। अनि यहाँ चाहिँ सम्बन्धित हाइड्रो पावरका प्रतिनिधिहरू पनि हाम्रो माझमा हुनुहुन्छ। हामी खोजी तलासीमा सँगसँगै क्यामेरा लिएर हिँडिरहेका छौँ। नमस्कार बुवा, आफ्नो परिचय दिनुहोस् त।
नमस्कार, मेरो दिव्यपुरी गाविस वार्ड नम्बर 1 नगरपालिका हो।
हजुर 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 हजुर।
अब मेरो छोरालाई उहाँहरूले लिएर आउनुभयो काम गर्न। अब सन्दीप गोड, बिग्रियो 26 वर्ष,
तपाईँको छोराको नाम के हो? तपाईँको छोरा कति वर्षको? अनि उहाँ तपाईँको घरबाट कोसँग कहिले आउनुभयो?
घरबाट उहाँ ठेकदारको उहाँको साथीले लिएर आउनुभयो, नारायणघाटसम्म ल्याएर छोडिदिनु भयो।
हजुर हजुर।
नारायणघाटपछि उहाँको मान्छे लिएर आयो यहाँ, के अरे नाम त्यसको, सोमबहादुर कुमार।
ठेकदार को हो? ठेकदार उहाँको नाम? सोमबहादुर कुमाल। हजुर
अच्छा, उहाँसँग त हाम्रो कन्ट्याक्ट भएन। यहाँबाट डाइरेक्ट 3-4 दिन 3 दिनपछि प्रशासनबाट फोन गयो कि हजुरको छोरो घर आइपुगेछ भनेर।
हजुर।
अब हाम्रो छोरो त काम गर्न गएको, घर छोरो त घर आएको छैन। अब नआएको खण्डमा हामीले ठेकदारलाई यही नम्बरबाट फोन गरेर, प्रशासनबाट फोन गरेर ठेकदारको नम्बरमा कुरा गऱ्यौँ। अब ठेकदारले अब अनेक अनेक कुरा गरे, त्यो कुराको रेकर्डिङ हामी राखेका छौँ है।
हजुर हजुर।
अनि कुरा गर्दै गर्दै कहिले भन्नुहुन्छ पुलतिर दुग्रेर गयो 11:30 बजे राति, म साइडमा 3 दिन थिएन, कति दिन काम गरेको त 2 दिन काम गरेछ, हाजिरा हेर्नुपर्छ भन्ने कुरा उहाँले धेरै कुरा गर्दा गर्दा त्यसपछि हामी चाहिँ यो अहिले हाम्रो उहाँ संस्थाको आउनुपर्छ सर, उहाँको अफिसमा गयौँ।
कुरा चेन्ज गरी गरी बोल्नुभयो।
उहाँको अफिसको सरले कुरा गर्नुभयो ठेकदारसँग। ठेकदारले त्यो बेलामा राम्रै कुरा गर्नुभएको, छोरो हराएछ भने तपाईँले कि हामीले जानकारी दिनुपर्छ, तपाईँले प्रशासनमा जानकारी दिनुभयो, अनि कम्पनी बचाउनको लागि हामी प्रशासनमा दिएको भन्ने कुरो भयो। अच्छा, त्यसपछि हामी अफिसबाट फोन हानेको हानेको गरेछौँ, उहाँको मोबाइल स्विच अफ
ठेकदारको।
ठेकदारको।
हजुर हजुर
अब ठेकदारको स्विच अफ भएपछि हामी के गर्ने त, कहाँ जाने त? जुन केटाको साथमा आएको त्यो केटाको मोबाइलबाट मेरो छोरा बेनीसम्म कुरा गर्दै आएछ, त्यसपछि मोबाइल स्विच अफ।
हजुर हजुर।
अहिले सोद्धाखेरि त्यो मेरो छोरासँग आउने केटाले के भन्छ भने हिजो बेलुका म साथीको मोबाइलबाट घरमा फोन गरेर रहेछु, उसको घरमा मेरो श्रीमती र मेरो छोरी गएको फोन नम्बर पत्ता लगाउन र उनको फोन फोटो लिन, र अर्को ठेकदारको घरको मान्छेले भन्छन् मेरो घरमा फोन आएको छैन, छोराले फोन गरेको छैन, यहाँ उनको छोराले फोन गरेको भन्छ।
हजुर हजुर
यदि सर साथी आएको सँगै आएको, मेरो चप्पल छैन भने मेरो चप्पल लगाऊ काम गर भन्ने केटो मेरो घर यहाँबाट लापत्ता भएपछि उनको मोबाइल स्विच अफ भयो, एनसिएलको थियो स्विच अफ भयो, मैले माने।
हजुर
यत्रजना साथीभाइहरू छन्, ल मेरो साथी आएको थियो यहाँबाट हरायो, कसैको मोबाइलबाट उनको घरमा जानकारी गरिदिउँ भन्ने उहाँहरूले गर्नु भएन।
हजुर।
साथीले गरेन।
तपाईँको छोरा हराएको कति दिनपछि तपाईँलाई जानकारी आयो?
3 दिनपछि हजुर प्रशासनबाट गरेछ।
3 दिनपछि तपाईँलाई प्रशासन बनाले यहाँको प्रहरीले जानकारी दियो।
हजुर प्रहरीले। अब यी
अनि तपाईँको छोरा रक्सी पानी खाने यताउता?
खाँदैन सर, त्यो त्यस्तो छैन। रातिमा त्यसो हिँड्ने केही छैन, न त्यसको छारे रोग न मिर्गी फेक्री केही पनि रोग छैन। त्यही केटासँग सोधेन हुन्छ, साथी उसको हो, उसँग सोधेन हुन्छ।
हजुर। तपाईँको कति छोराहरू?
मेरो दुईटा।
आफ्नो छोरा हराएर खोज्न आउनु भएको छ?
हजुर खोज्न आएको, खोज्न त के भन्ने सर, अब मुटुकमा त कस्तो गरेछ, कस्तो धानेर बसेको छु, तलतिर भइदिए भए कतिजना मान्छे ढल्थे त्यहाँ।
हजुर
यी मान्छे जुन छन् चम्चागिरी कुरा गर्ने, कुरै पछि कुरा फेर्ने, त्यो कुरा फेरेपछि सर हामीलाई शङ्का लागेछ।
हजुर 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 हजुर
यो अब कुरो चाहिँ अब पत्रकार भयो, मिडिया भयो, प्रशासन भयो, अब उहाँहरू सरकारले तपाईँलाई निरासन गर्नुहोस्, सत्य तथ्य कुरो के हो है।
हजुर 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 हजुर। के भन्न चाहनुहुन्छ तपाईँ अन्तमा?
अब हामी के भन्न चाहने, अब कि सास दे कि लास दे,
हाइड्रो पावरलाई त्यो भन्न चाहनु।
त्यो भन्न चाहने हो।
नमस्कार, आफ्नो परिचय दिनुहोस्।
नमस्ते, म रामज्ञ कँवार, म सन्दीपको फुपू दिदीको छोरो हो।
भाइ पर्नु।
मेरो भाइ पर्छ हो।
तपाईँ यहाँ आफ्नो भाइ खोज्न आउनु भएको छ?
हजुर, भाइ खोज्न सास कि लास देखाउन पर्यो ठेकदारले, कुरा जे पायो त्यही कुरा गरे, घरि के कुरा घरि के कुरा गरे, सास कि लास त देखाउन पर्यो ठेकदारले, दुइटामा एउटा त गर्न पर्यो।
हजुर हजुर। तपाईँ आफ्नो भाइ खोज्नको लागि यो सुँगुर थला यो ठाउँसम्म आउनु भएको छ, कहाँ कुना कन्दरामा आउनु भएको छ।
हजुर हजुर।
आउँदाखेरि तपाईँलाई के लागिरहेछ? यहाँको वस्तुस्थिति यो सबैसँग सोधखोज गर्दा बुझ्दाखेरि तपाईँलाई के लागिरहेछ?
मलाई अब के लाग्ने भन्दाखेरि यिनीहरूको कुरा सुन्दाखेरि मान्छे छैन जस्तो कुरा बुझ्नु पऱ्यो क्या।
हजुर हजुर हजुर
अब यहाँ मान्छे कुरा लुकाइरहन्, त्यसमा अब ठेकदार र उसलाई हजुर कसैले दौडेको देखेको भन्छ, कसैले टिप्परमा चढेको देखेको भन्छ।
हजुर हजुर। कसैले दौडेको देखेको भन्छ होइन? सँगै आएको सँगै सुत्ने साथीले के भन्छ? यो तपाईँको भाइको साथी।
सँगै सुत्ने साथीले घरि 11:30 बजे हिँडेको भन्छ, घरि भोलिपल्ट बिहान थाहा पाए भन्छ, घरि थाहै पाएन भन्छ, काम गरेर निदाएको थिएँ भन्छ। कि सास कि लास देखाउन पर्यो मान्छेले, हाम्रो भाइ खोज्न पर्यो, जसरी नि खोजेर दिन पर्यो, त्यही भन्न चाहन्छु। अरू
सर नमस्कार, आफ्नो परिचय दिनुहोस्।
नमस्ते सर, मेरो नाम हेमराज बस्नेत, म कोहलपुर नगरपालिका वार्ड नम्बर 2 एमसिसिएन मेरो घर हो।
हजुर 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 हजुर।
म 2 वर्षदेखि यहाँ हाम्रो लेबरहरूलाई यो कामको लागि ड्याम, हजुर, यो यसैको ड्याममा म इन्चार्ज हो।
कुन यो ठुलो ठुलो खोलामै हो तपाईँ? हजुर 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 हजुर
मैले पनि यो भाइहरू आएको दुई दिनमा बिहान चाहिँ त्यहाँ हल्लाखल्ली भएको हुनाले थाहा पाएँ के भएछ, कता गएछ। अनि मैले उहाँहरूको
हजुर। तपाईँले कहिले थाहा पाउनु भयो?
मैले त त्यो हऱ्यो भनिसकेपछि त्यो दिउँसो मात्रै मलाई थाहा भयो कि। थाहा भइसकेपछि मैले एचएमको जो हाम्रो हुनुहुन्थ्यो राजा सर, उहाँलाई, उहाँको इन्चार्जलाई, उहाँको एउटा हुनुहुन्छ सुपरभाइजर, उहाँलाई कल गरेँ, सर तपाईँहरूकोमा के यस्तो भएको, तपाईँहरूको मान्छे हराएको छ अरे, तुरन्त तपाईँहरू त्यो खोजतलास गर्नुहोस् भनेर मैले त्यो शब्द बोलेँ सर।
हजुर
बाँकी मलाई त्यो केही पनि थाहा छैन। मैले उहाँहरूलाई सिधो जानकारी गराएँ, ल मान्छेलाई उसलाई खोजतलास गरिदिनुपर्छ, जानकारी गराइदिनुहोस् घरसम्म, भोलि त तपाईँहरूलाई गाह्रो पर्छ।
हजुर।
आज 2 वर्षबाट यहाँ आउँदाखेरि त्यस्तो के, म ड्यामको कन्ट्र्याक्टरको site in charge.
तपाईँ यहाँको के हो यो हाइड्रोको Site in charge हो?
हजुर, त्यो मैले देखेन सर, त्यो मान्छे गायब भइरहेछ हो,
मान्छे गायब भइरहेको छ हेर्नु है, मान्छे हराइरहेछ, मान्छे चाहिँ यसरी बेला बेलामा हाइड्रोमा भइरहेको छ, हेर्नु हेर्नु है।
तर यहाँ त मैले थाहा पाएन सर। यहाँ त यो पहिलो घटना होला है।
हजुर हजुर।
मैले यहाँ
पहिलो होइन सर, हामी भित्रभित्र थाहा पाइरहेछौँ, तर गुपचुप धेरै भइरहेछ।
होइन ड्याममा त होइन सर, ड्याममा त यसको लागि म 2 वर्षदेखि छु। म यो माघ 5 गते मलाई 2 वर्ष ठ्याक्क हुन्छ।
हजुर हजुर।
म यहाँदेखि घर जाँदाखेरि पनि 7 महिना 8 महिनामा जान्छु।
यो केटालाई देख्नु भएको थियो तपाईँले?
मैले केटालाई देखेको हो, 2जना केटाहरू आएको थियो, त्यहीँभित्र काम गर्न जाँदै थियो। मैले बाँकी अरू केही पनि मैले सब उहाँहरूसँग
मतलब यो अहिले जुन हराइरहेछ नि त्यो पनि काम गर्न
2जना गएको थिए केटाहरू।
कहाँ हो, कहाँ ऊ जाने यो ड्यामभित्र?
यहीँभित्र नै यहाँ एउटा उसो पाइप छ हेर्नुहोस् सर, यो पाइपभित्र ट्र्याक्स र्याकको काम गर्न गएछन् गरे भनेर
हजुर हजुर। कस्तो हो त्यो काम, कस्तो किसिमको काम हो?
त्यो त्यहाँभित्रको अब त्यो स्काफोल्डिङ गर्ने ट्र्याक्स र्याक जोड्ने हो माथि।
ए त्यो भाइले त्यही काम गर्थ्यो?
त्यो तिनीहरूले त्यतिसम्म सुरु गरेको थिएन क्या, मैले तिनीहरूले पाइप मात्रै स्काफोल्डिङ मात्रै जोड्दै थिए जस्तो लाग्छ मलाई, स्काफोल्डिङ मात्रै जोड्दै थिए जस्तो लाग्छ। पाइप जोड्ने बेला त अर्को उहाँको साथी आउनु भएको थियो, जो अहिले हुनुहुन्छ उहाँ आउनु भएको थियो पाइप जोड्ने बेला। त्योभन्दा पहिला त ऊ सरहरू पनि आउनु भएको थियो।
के भएको हुनसक्छ सम्भावना?
मैले यसमा कस्तो भयो भन्नुहुन्छ भने सर, यसमा योभन्दा पहिला 3जना मान्छे आएको थियो दाङबाट, रातारात यो ढोका खोलेर गएछ, हामीलाई त थाहा भएन।
हजुर
भोलिपल्ट भोलि बिहान उठ्दाखेरि ढोका खुल्लै छ, उहाँहरूको आउनुभयो, यी मान्छे कहाँ गए भनेर मलाई फोन गर्नुभयो।
हजुर।
मलाई थाहा भएन सर, म त अब एचएमसँग सम्बन्धित मान्छे होइन, म त आफ्नै ड्याममा केटाहरू कति गयो गएन, मैले त्यहाँ हेर्नुपर्छ भनिसकेपछि पछि उनीहरू हिँडेर घर गइसकेको खबर आयो।
हजुर हजुर।
यहाँबाट त हिँडेर गए, उतातिर गाडी चढेर खबर गइसक्यो भन्ने खबर भयो।
ए उता गइस जस्तो त्यस्तो।
त्यस्तै फेरि यहाँ त्यस्तै पो भयो कि फेरि यो पनि जाडो भएर गयो कि यिनी, थाहा त भएन।
तर मैले उहाँहरूलाई चाहिँ तपाईँहरू आफ्नो सतर्क अप्नाउनुहोस् सर, यो पछि चाहिँ नै कम्पनीलाई नै उ गर्ने कुरा हुन्छ भनेर मैले भनेको उहाँहरूलाई।
यहाँ बाघ भालु आउँछ कि आउन राति?
आउँछ अहिलेसम्म मलाई थाहा छैन सर। यी यहाँ माथि सर्किट हानेको छ देख्नु भएको छ नि, यहाँसम्म बाख्रा चर्न आएको त देखिन्छ, तर बाघ भालु अहिलेसम्म मैले देखाएको छैन।
हजुर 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 हजुर
त्यो सेतो खालको ढेँडो भन्छ के भन्छ त्यो चाहिँ देखाएको छु मैले।
हजुर हजुर। सर नमस्कार, आफ्नो परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम राजा नेपाल, म विराटनगर बस्ने मान्छे हो।
हजुर हजुर।
अनि यहाँ चाहिँ म तपाईँको संयुक्त ऊर्जा अन्तर्गत हाम्रो हाइड्रोमेकानिकल कन्ट्र्याक्टरको मेन मान्छे भनौँ न अब यहाँ।
तपाईँ आधिकारिक मान्छेसँग म कुरा गर्दैछु होइन?
हजुर एकदम एकदम।
मलाई चाहिँ तपाईँ नै चाहियो हो होइन?
हजुर हजुर
तपाईँ जलविद्युत, यो चाहिँ ठुलो खोला जलविद्युत आयोजना कुन कम्पनीको यो?
हजुर, यो संयुक्त ऊर्जाको।
संयुक्त ऊर्जा।
हजुर, संयुक्त ऊर्जा लिमिटेड, संयुक्त ऊर्जा लिमिटेड त्यसको हो।
संयुक्त, हजुर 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 द्वारा आयोजित यो ठुलो खोला हाइड्रो पावर।
हजुर, अनि त्यसमा चाहिँ हामी चाहिँ तपाईँको बिआरएसटी इन्जिनियरिङ प्राइभेट लिमिटेड, त्यो चाहिँ तपाईँको हाइड्रोमेकानिकल कन्ट्र्याक्टर होइन।
हजुर।
अनि यो बिआरएसटी इन्जिनियरिङ प्राइभेट लिमिटेडको म चाहिँ एमडी भनौँ न।
सुन्नुहोस्, अब तपाईँकै हाइड्रोमा काम गर्ने कामदार हराएको छ होइन?
हजुर हजुर हो हो।
तपाईँको कम्पनीमा कति कामदार आयो होइन, त्यसको लेखाजोखा छैन होइन?
हजुर हजुर, होइन लेखा त
सुन्नु सुन्नु सुन्नु, कहाँ गयो मान्छे? तपाईँको यत्रो सुन्नु, यो अरबौँको लगानीमा तपाईँहरूको ड्याम बनिरहेछ, अरबौँ खरबौँको लगानीमा चाहिँ तपाईँको सुरुङ बनिरहेको छ।
हजुर
तपाईँहरूको यत्रो ठुलो लगानीमा यहाँ तपाईँको 200-300 मान्छे चाहिँ कामदारहरू आइरहेको छ होइन?
हजुर हजुर हजुर
र तपाईँहरूको कामदार हराइरहेको छ, कहाँ गयो के गर्यो केही थाहा पत्तो छैन होइन?
हजुर, छैन। अनि यस्तो भयो, अब यो ऊ त्यो भाइ आएको 2 दिन उहाँ हाम्रो माथि, म माथि बस्छु यहाँ, म तपाईँको पावर हाउसमा बस्छु, 2 दिन त्यहाँ पनि बस्छु त्यो भाइ।
हजुर हजुर
अनि त्यसपछि त्यो भाइलाई चाहिँ ल्याउने मान्छे भनेको चाहिँ अमृत कार्की भन्ने हुनुहुन्छ होइन, उहाँ हुनुहुन्थ्यो।
हजुर
अनि उहाँ त्यो भाइलाई मैले एक दिन चाहिँ अब के छ भाइ, कसो छ भाइ भनेर कुरा पनि गरेको त्यो भाइसँग, ठिकै छ, राम्रै थियो त्यो भाइ, केही पनि थिएन। अनि त्यसपछि मैले उसलाई चाहिँ यहाँ इन्टेक पठाएँ, यहाँ जहाँ बस्नु काम गर्न पठाएँ।
हजुर
त्यतिखेर 2जना मान्छे थियो, अहिले केही गर्नु पर्दैन थियो, खाना खाएर बस, अनि अमृत आउँदैछ, अमृत आएपछि काममा लगाउँछ भनेको छु मैले त्यसलाई। अनि त्यसपछि के भयो भन्दाखेरि म फेरि उतै बसेको थिएँ। अनि तपाईँको राति भनाइ सुनेअनुसार चाहिँ मैले पनि होइन, अब राति 11 बजे ऊ भाइ कता गयो भन्ने कुरा अब हामीले त भोलिपल्ट मात्रै थाहा भयो। अब भोलिपल्ट थाहा भइसकेपछि हामीले के सुरुमै हामीलाई चाहिँ उहाँले खबर गर्नुभयो। खबर गर्ने बित्तिकै हामी सिधै यहाँ आयौँ, के छ कता छ यताउता हेऱ्यौँ, सबैतिर गयौँ, माथि पनि हाइड्रोतिर पनि सोध्यौँ कता गयो त भाइ, कतै गएको हो कि चिसो भएर फर्केको हो कि, त्यस्तो पनि हुनसक्छ भनेर मैले त्यो पनि अनुमान लगाएँ आफ्नो एउटा सोचेँ भनौँ न। अनि त्यसपछि काहीँ पनि नभेटेको हुनाले त्यसपछि मैले अब यहाँ संयुक्त ऊर्जालाई खबर गरेँ भनौँ न। अब त मैले त अगाडि खबर गर्नु पऱ्यो नि त, त्यहाँ खबर गरिसकेपछि अनि ल नि त अब पुलिस रिपोर्ट गरौँ भनेर अनि त्यसपछि हामीले पुलिस रिपोर्ट दिएको।
हजुर हजुर
अनि यो अरू अघिको विषयमा तपाईँले जुन हाजिरा भन्नुभयो त्यो चाहिँ हाम्रो सबै कुरा हुन्छ।
होइन हजुर हजुर हजुर
फेरि हाजिरा भन्नुभयो नि हजुरले, त्यो एकदम हुन्छ हाम्रो, नहुने होइन।
हजुर। उहाँले कति दिन काम गर्नुभएको छ?
हामीसँग हाजिरा कपी पनि छ हामीसँग। अनि यहाँ चाहिँ अब यहाँ भनेको चाहिँ मेरो अन्डरमा अब अमृतलाई काम दिएको हो नि त मैले उसलाई, उसले चाहिँ हाजिराहरू चाहिँ
हजुर हजुर। यसको जिम्मेवारी के हो? यहाँ कामदार एकजना गायब भयो, यसको जिम्मेवारी हाइड्रो हुन्छ कि हुन्न?
हजुर। अब जिम्मेवारी, अब जिम्मेवारी हुने मान्छे भनेको उसले कसले लिएर आयो होइन यहाँ, अनि उसलाई चाहिँ उ गर्नुपर्ने कि खोज तलास गर्नुपर्ने कुरा हुन्छ नि त।
हुन्छ कि हुँदैन? होइन, तपाईँहरूको यहाँ सिसी क्यामेरा छैन यार, यत्रो ठुलो अरबौँ अरबौँको चाहिँ योजना छ, यहाँ बिजुली पनि छ, सबै कुरा यहाँ।
अनि होइन यस्तो यो यहाँ यो हाइड्रो चलेको त तपाईँको हाम्रो त धेरै 4 वर्ष भयो नि त होइन हाम्रो चलेको। अनि 4 वर्षमा यस्तो घटना त हाम्रो केही पनि भएको थिएन नि त यो कुरा त। अनि त्यतिखेर पनि यहाँ मान्छे त थुप्रोजना मान्छेहरू थियो यहाँ, तपाईँको यहाँ 150 जना मान्छेहरू काम गर्ने मान्छेहरू हुन्छन् यहाँ, त्यस्तो केही भएको थिएन। अब यो नराम्रो कुरा घटना चाहिँ घट्यो अरे।
यसको जिम्मेवारी तपाईँहरू होइन कि उसलाई ल्याउने मान्छे जिम्मेवारी हुन्छ होइन?
अब उसलाई हामीभन्दा पनि अब जिम्मेवारी कसरी उसलाई के कसरी बयान गर्नु भन्ने कुरा हो क्या। अब उसलाई ल्याइसकेपछि अब जसले ऊ जो
के लाग्छ तपाईँको यो आयोजनामा काम गर्न आएको मान्छे त्यसरी राति दौडेको कुराहरू आइरहेको छ होइन?
हजुर
यहीँ अब लडाइँ भएको पनि हुनसक्छ, तपाईँको हाइड्रो पावरमा यहाँ धेरै रक्सी खाने रहेछन् मान्छेहरूले होइन?
हजुर हजुर।
यो कुराहरू प्रश्न आइसकेको छ
अनि यतातिर त रक्सी त खाँदैनन् होइन, रक्सी त खान्छन्, त्यो त अब अभियस हो, यो चिसो ठाउँ छ है, केटाहरूले काम गरेका हुन्छन्, उनीहरूको त बानी नै हो त खाएर झगडा गर्ने यताउता गर्ने त त्यस्तो त केही पनि मैले सुनेको छैन, केही पनि भएको छैन।
होइन सर? कुरा त्यो हजुर हजुर। तपाईँको कम्पनीमा रक्सी खान अलाउड गर्यो भने के हुन्छ?
हामीहरू रक्सी खान एलाउड एन्ड रक्सी खान not allowed भन्ने कुरा हुँदै हुँदैन। हेर्नु यो अब होइन,
होइन, कुनै पनि कम्पनीमा रक्सी खान चाहिँ फ्री गरिदियो भने झगडा हुन्छ नि त होइन र?
हुन्छ त्यो त हुन्छ, त्यो त हुन्छ, त्यो त
अनि तपाईँहरूको कम्पनीमा 200-300 मान्छे चाहिँ मानिलिउँ यहाँ होला, अनि सबैले रक्सी खाने, एकअर्कोमा झगडा गर्ने गऱ्यो भने त जे पनि हुन्छ नि त
होइन त्यस्तो झगडा गर्ने त भएको छैन नि त्यस्तो त अहिलेसम्म। हाम्रो यहाँ बसिया छ, हामी त धेरै उ गरेर बसिया छ, त्यो झगडा सगडा पर्ने यस्तो यस्तो कुरा गर्ने त
होइन? यस्तो घटना दिनदिनै हुन्छ भन्ने होइन नि सर।
त्यो त हो। तर अनि अहिले यो रक्सी खाने
एउटा सेक्युरिटी गार्ड यहाँ राख्नु भएको छैन तपाईँहरूले?
सेक्युरिटी गार्ड हाम्रो
तपाईँको कामदार त्यो ड्राइभरले जानकारी गराइरहेको छ।
सेक्युरिटी गार्ड त हाम्रो उता अब मेन पावर हाउसमा राखिएको छ, यता चाहिँ राखिएको छैन। अब यहाँ पनि सेक्युरिटी गार्डको
पावर हाउसमा किन, यहाँ किन नराखेको?
अब पावर हाउसमा हाम्रो मेन क्याम्प त्यही छ होइन।
हजुर,
अब त्यहाँ त धेरै तेलको कारोबारहरू हुन्छ।
त्यहाँ तपाईँहरूलाई सुरक्षाको लागि होला, यहाँ चाहिँ नागरिकलाई, सामान्य मजदुरलाई चाहिँ तपाईँहरूको केही छैन, मतलब छैन होइन?
होइन, त्यहाँ चाहिँ तपाईँको यस्तो होइन, त्यहाँ होइन मलाई बोल्न दिन्छ भन्दाखेरि त्यहाँ तेलको कन्टेनरहरू हुन्छ, त्यहाँ तेल चोरी हुन्छ, अब त्यहाँ तेलहरू त्यसको कारोबार हुन्छ भनेर त्यहाँ राखिएको हो।
होइन, त्यहाँ तपाईँहरूले सेक्युरिटी राख्नुभयो त नि के?
अनि यहाँ मजदुर
यहाँ के यहाँ मजदुर हराइरहेछ यहाँ
यहाँ सेक्युरिटी गार्ड भन्दा पनि यहाँ त हाम्रो साइट इन्चार्जहरू पनि हुनुहुन्छ नि त। यहाँ हाम्रो दुई तिनजना सरहरू राखेको छौँ हामीले यहाँ। सेक्युरिटी गार्ड भनेको लौरो पक्रेरै होइन, यहाँ
तपाईँको 200-300 मान्छेलाई निगरानी गर्नुपर्छ कि पर्दैन?
त्यो त पर्छ, त्यो त पर्छ, त्यो त पर्दैन भन्ने भन्नु।
अनि त्यो निगरानी तपाईँहरूबाट भएन के? क्लियरली देखियो नि त यो त।
हजुर, होइन त्यो त होइन, यहाँ त निगरानी नभएको पनि होइन त। अब राति 11 बिहान उठ्दाखेरि थाहा पाएको कुरा हो नि त यो त। हामीले अब राति थाहा भएन भनेपछि त अब कसरी उ गर्ने भन्ने कुरा पनि हुन्छ नि त। अब राति 11 बजे गएको भन्ने कुरा थाहा छ हामीलाई। अब त्यो कुरा त्यस्तो भइरहेछ भनेपछि अब बिहान उठ्दाखेरि त अब हामीले बिहान थाहा पाउने बित्तिकै अब अहिलेसम्म त्यस्तो घटना घटेको पनि छैन। अब यहाँ अब निगरानी नगरेको होइन।
ल भन्नुहोस्, अरू के होइन, यसको जिम्मेवारी तपाईँहरूले लिने हो कि होइन?
अनि यस्तो एउटा जिम्मेवारी कुन तरिकाले तपाईँले मलाई भन्न खोज्नुभएको होइन, अब कसरी के लिने?
हजुर, होइन, यो हाइड्रो पावर चाहिँ मेरो हो कि तपाईँको हो? कसको यो हाइड्रो पावर?
यो हाइड्रो पावर त हाम्रो हो, सबैको हो खासमा त।
अनि ल ठिक छ, यसमा काम अहिले कसले गरिरहेछ? तपाईँहरूले गरिराख्नु भएको छ।
हजुर।
अनि तपाईँहरूले जिम्मा लिने हो कि हामीले जिम्मा लिने हो?
अनि तपाईँहरूले त जिम्मा लिने कुरा होइन, तपाईँहरू उ गरेर आउनुभएको होइन।
अनि तपाईँको हाइड्रो पावरले जिम्मा लिने हो कि होइन, त्यो कुरा के मैले खोजेको।
अब हाम्रो हाइड्रो पावरले जिम्मा लिने हो भन्छु म। अब हामीले
हजुर, कि सास चाहियो कि लास चाहियो भनेर उहाँको चाहिँ परिवार आउनु भएको छ यहाँ।
होइन, हामीले कानुनी रूपमा त हामी गएको छौँ नि त। त्यो त मैले बुझेँ, हामीले कानुनी रूपमा त सबै कुरा गरेका छौँ नि त यहाँ।
कानुनी रूपमा भएर भएन नि त, मान्छे भेटेको छैन।
अब मान्छे अब त्यसको खोज तलास गर्ने ऊ गर्ने अब त्यतातिर पो जाने हो त। अब
हेर्नुहोस्, अहिलेसम्म तपाईँहरूले केही फेला पार्नु भएको छ? अनि कहाँ के के खोज्नु भयो, के के फेला पार्नुभयो?
छैन पारेको, हामी खोज तलास त गरिरहेको छौँ नि त्यसमा त, नगरेको त होइन नि। हामीले केही फेला त केही पनि पारेको छैन। खोज्ने चाहिँ हामीले माथितिर सबै जहाँ जहाँ हाम्रो पहुँच हुन्छ, जहाँ जता हुन्छ त्यो सबैतिर हामीले सोधेका छौँ। अब त्यहाँ छैन भनेको घर, मैले त घरतिर पनि फोन गरेको छु, के छ भयो उता आयो कि भनेर त्यो पनि मैले कन्ट्याक्ट गरिरहेको छु। अथवा आइसकेपछि गायब भएपछि जे जे कर्तव्य छ त्यो चाहिँ हामीले गरेका छौँ। अब कम्पनीले जिम्मा लिने होइन, तपाईँले फेरि सेक्युरिटी गार्डको कुरा निकाल्नु, सेक्युरिटी गार्ड भन्दाखेरि यहाँ अब लट्ठी लिएरै एउटा टोपी लगाएरै बस्नुपर्छ भन्ने पनि हुन्न होइन। तपाईँको यहाँ सरहरू पनि बस्नु भएको छ होइन।
होइन, निगरानी गर्ने मान्छे एउटा पुलमा खटाइदिए पनि हुन्छ, यतातिर बाटो डुबाटोमा खटाइदिए पनि हुन्छ, बिजुली बाल्नुहोस्।
निगरानी गर्ने मान्छे तपाईँको यस्तो यस्तो हो नि त। बिच निगरानी गर्ने मान्छे भनेको यहाँ के अरे हाम्रो टनेलमा काम हुन्जेलसम्म त्यहाँ एउटा निगरानी गर्ने मान्छे हुन्छ। अब त्यो मान्छे सुतिसकेपछि मात्र सुत्छन्। अब यहाँ दिनभरि काम हुँदाखेरि यहाँ हामी सबैजना हुन्छौँ, राति त काम हुँदैन नि त। यहाँ त राति भएको बेला पनि मान्छे यहाँ बस्छन्, सेक्युरिटी गार्ड बस्दैन, तर एउटा निगरानी गर्ने मान्छे बस्छ।
भनेपछि यहाँ चाहिँ निगरानी गर्न परेन, त्यो जरुरत छैन भन्नु खोज्नु भएन?
एउटा कुरा
जरुरत छ किन नहुनु, निगरानी गर्ने मान्छे बस्छ भन्दैछु नि म त।
अनि कहिले हो त अनि जरुरत भयो? यहाँ चाहिँ मान्छे हराइरहेछ, भोलि अर्को हराउला के होला?
सर, एउटा कुरा सोध्छु, जसरी उहाँ त एउटा मजदुर भयो, निगरानीको खोज्नु भयो, उहाँहरू म्यानेजर भयो, ठुलो ठेकेदार आउँदाखेरि पुरा सिक्युरिटी गार्ड भएर आउने, हाम्रो ठेकेदारलाई केही नहोस्, हाम्रो म्यानेजरलाई केही नहोस्, उहाँहरूको कहीँ जान पऱ्यो भने साथी लिएर हिँड्नुहुन्छ।
हजुर भन्नुहोस्। हजुर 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 हजुर।
एउटा मजदुरको लापत्ता भयो त्यसको खोजिने चाहिँ छैन।
अनि योभन्दा दयनीय अवस्था के हुन्छ सर?
खोजिने यो त एकदमै मलाई नै उ भएको, खोजिने छैन भनेको त होइन नि त। हामीले त पुलिसलाई कम्प्लेन गरेको हो नि।
खोइ प्रमाणै देखाउनु भएन खोज्दाखेरि, हामीले भिडियो कलमा देखाउनु भएन, प्रमाण खोज्दाखेरि केही देखाउनु भएन।
कस्तो कस्तो के को प्रमाण भन्नुभएको होइन? हामीले त पुलिसलाई पनि खबर
जसरी हामी यसरी खोजेछौँ, जसरी यसरी हामी आयौँ,
हजुर हजुर, खै त पुलिस अब तपाईँको चाहिँ नि अब के न के त हुनु
गऱ्यौँ, सरहरूलाई खबर गऱ्यौँ, हाम्रो त
पुलिस त निवेदन मात्र फेला पारेको छ।
पर्यो नि त, यत्रो एक हप्तासम्म होइन?
हजुर केही न केही त हुनु पऱ्यो। हामी पनि अब सक्दो प्रयास त यहाँ यता जता हामीले हामीसँग जे हामी जे जे सक्छौँ हामी यता खोज्ने उता खोज्ने, उसलाई सोध्ने, तल सोध्ने,
भनौँ न, उहाँहरू म्यानेजरको आउँदाखेरि ड्राइभर लिएर आउँछ म्यानेजरलाई गाडी,
सुन्नुहोस् सर, यो चाहिँ सुन्नुहोस्, यो चाहिँ जनताको आवाज हो, हेर्नुहोस् है, यो जनताको आवाज हो।
तलको हाइटमा सोध्ने होइन। हजुर, होइन ठिक छ, ठिक छ,
यो हाइड्रो पावरमा मान्छे गायब भएको छ, हेर्नुहोस्, संवेदनशील कुरा हो।
हजुर हजुर
एकजना मान्छे मजदुर चाहिँ गायब भएको छ भनेपछि यसमा चाहिँ एकदम संवेदनशील कुरा छ, ध्यान दिनु होला सर।
हजुर हजुर हुन्छ हुन्छ, त ध्यान दिन्छौँ हामी। नभए हामीले ध्यान नदिएर ऊ पनि गरेको होइन, ध्यान हामीले दिएको छौँ। अब हाइड्रो यस्तो ठुलो संस्था छ, हामीले ध्यान दिएको छौँ। अब ऊ हराएको पछि पनि हामीले सबै कानुनी कार्य गरेका छौँ, खोजेको छौँ, यता गएको छौँ, उता गएको छौँ, खबर गरेका छौँ। उसको त्यहीँ मै भोलिपल्ट आएर सोधेँ उसलाई के हो कसो हो भनेर।
के भएको हुनसक्छ सम्भाव्यता, सम्भावना के हुनसक्छ?
अब मेरो अहिलेसम्म केही पनि ऊ गरे नभएको भएकोले मलाई चाहिँ के लाग्छ भन्दाखेरि भाइलाई अब चिसो भएर, पहिला पनि यहाँ चिसो भएर मान्छेहरू गएका छन् त्यसरी होइन, त्यो चिसो भएर अब कहीँ गएको हो कि भाइ, त्यो त्यही मलाई चाहिँ मेन मेरो चाहिँ डाउट चाहिँ त्यो छ एउटा, त्यो चाहिँ हुनसक्छ है जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, कहाँ गएको हुनसक्छ? ऊ घरतिर गएको हुनसक्छ।
अब चाहिँ घरतिरै गएको हुनसक्छ भन्दाखेरि पनि घरमा गर्दाखेरि घर पुगेको छैन फेरि त्यहाँ, अब कतै कहाँ गएको, अब त्यो मलाई मेन चाहिँ कतै गएको होला त भाइ जस्तो लाग्छ। अब यता सबैतिर खोजिसक्यो, नभेटिसकेपछि त मैले के भन्ने अब।
मजदुर यहाँबाट भाग्दाखेरि तिनवटा मजदुर भाग्दाखेरि हाम्रो प्रशासनले उहाँ तल फेला पारेर उनीहरू आफ्नो घर पुगिसकेछ। मेरो छोरो भाग्दाखेरि पानी पानी गएको कि बाटो बाटो गएको।
अनि यता भागेको रे के? भाग्नलाई त यता जानु पर्यो नि त।
अनि दोस्रो कुरो, उहाँ कम्पनीमा बिना नागरिकता बिना प्रमाणको मान्छे किन लगाइराख्नु भयो त नि?
कसको नागरिकता नभएको?
कम्पनी हो नि मेरो छोरोको कस्तो कम्पनी हो र म बिना प्रमाणको मान्छे राख्दिनँ।
ए
भोलि घटना घट्यो भने के प्रमाण हामी खोज्ने उसका?
के हो यो सर?
होइन यस्तो हो, यो मैले म थ्रु अरूलाई मैले बोलाएको हो नि त उसलाई त।
प्रोजेक्ट हो नि त यो।
ऊ आएको त हाम्रोमा आएको 2 दिन बस्यो, त्यसपछि उसले काम गरेको थिएन नि त यहाँ।
होइन,
होइन यहाँ सुन्नु न,
त्यो त हजुरले खोज्नु पर्यो बाबुको नागरिकता छ कि नै।
यहाँ सुन्नु न, म कुरा भन्दैछु त म भनिहाल्छु नि त। अनि यहाँ ऊ आएर एक दिन बस्यो, अनि उसलाई बोलाएको मान्छे त हाम्रो अमृत थियो नि त। ऊ आइसकेपछि उसलाई उसको मैले त हाजिरा बनाउनै पर्छ, मैले कि कुन भाषामा मैले ऊ गर्ने फेरि त हाजिरा बनाउँदाखेरि त म त उसको ऊ नागरिकता माग्थेँ, के माग्थेँ त ऊ हाम्रो ऊ अमृत पनि
नागरिकता बिना ऊ काम गरिरहेको छ, कुनै डकुमेन्ट छैन, को आएर काम गरेको तपाईँलाई थाहा छैन, होइन?
काम ऊ आएको मलाई थाहा छ, ऊ आएको मलाई थाहा छ, उसलाई नै मैले यहाँ पठाएको हो। तर त्यतिखेर मैले नागरिकता चाहिँ मागेको थिइनँ उसँग, किनकि उसको
आधिकारिक डिटेल्स राख्नु न हजुरहरूले।
ल सुन्नु, तपाईँको यहाँ कहाँ कहाँको मजदुर छ उसको डिटेल के हो थाहा छ तपाईँहरूलाई?
थाहा छ मलाई, सबैलाई थाहा छ नि,
सबैलाई थाहा छ? सबै मजदुरको डिटेल छ तपाईँसँग।
सबै मजदुरको डिटेल छ नि हामीसँग त।
अनि उहाँको चाहिँ नागरिकता बिना उहाँले काम गरिराख्नु भएको रहेछ। यो पनि त एउटा गल्ती हो नि त यो हाइड्रोको, होइन र?
उहाँ होइन, उहाँ हजुर हजुर यस्तो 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 हो, हजुर हजुर होइन उसलाई ल्याएको मान्छे जुन मान्छे ऊ पनि आइपुगेको थिएन नि त यहाँ त, ऊ आउँदै थियो, ऊ आउँदा आउँदै नै अब
मान्छेको निगरानी त हुनु पर्यो नि त।
तपाईँहरू नागरिकता लिएर राख्नु भएको छ कतै?
भन्नु सर।
ऊ आउँदा ऊ आइसकेपछि चाहिँ उसको नागरिकता लिएर नागरिकता लिने, अनि त्यसपछि उसको नाम के हो भन्ने, अनि हाजिरा के हो सबै टिमले गर्थ्यौँ नि त, हामी त्यसरी गर्थ्यौँ नि त।
तपाईँहरूको कम्पनीको नागरिकता छ कि छैन? राख्नु भएको छ यहाँको कम्पनीमा छ? तपाईँहरू कहाँ?
प्रोसेस वाइज हुन्छ त, हुनै नपाइकन अब ऊ आउँदा आउँदै नै ल गयो। यहाँ आएर पनि उनीहरू यहाँ आएर मैले साइड साइड देखाएँ त्यो भाइहरूलाई होइन।
कति स्यालेरी छ तपाईँहरूको?
अब के गर्ने, के गर्ने अब?
कति छ स्यालेरी?
अब खोज तलास जारी गर्ने, सबै कुरा हेर्ने, त्यही त गर्ने होला नि।
दिनबन्दीमा लिनुहुन्छ कि महिनाभरि?
अब के गर्नुपर्छ र हामीले? जे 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 माग्छ उसले, जे जे चाहिन्छ गर्न, सबै कुरा गर्नु पर्यो हामीले।
टेक्निसियन हो कि? ल
मानिलिउँ तपाईँ गायब भएको भए, म गायब भएको भए, मेरो परिवारले, तपाईँको परिवारले के सोच्छ?
त्यो त हो कि सास कि लास त चाहियो।
अनि गम्भीर कुरा होइन र यो?
धेरै गम्भीर कुरा हो यो, एकदम धेरै गम्भीर कुरा हो।
कसरी हेरिरहनु भएको छ हजुरले? अब के गर्ने भन्नुहोस् ल।
अब के गर्ने अब?
हजुर एउटा प्रोजेक्ट म्यानेजर हो।
अब हामी के गर्ने भन्दाखेरि अब हामीले यहाँ सकेसम्म सबैतिर खोज्ने, अब सब त्यो पनि हामीले गरिरहेको छौँ, नगरेको पनि होइन, चुम्मा लाएर बसेको पनि होइन, सबैतिर खोज्ने, अब मजाले खोज्ने, के गर्ने, उसको अरूतिर पनि यता घरतिर मात्रै होइन, अरू उसको साथीहरू पनि हुन्छ नि त, कतै गएर बसेको छ कि उसलाई भन्न अप्ठ्यारो लागेको छ कि, सबैतिर छानबिन गरेर केही न केही निष्कर्ष त निकाल्नै पर्छ हामीले।